यदि तपाईले फेसबुकबाट पैसा अर्निङ गर्दै हुनुहुन्छ, फेसबुक पेजबाट पनि पैसा अर्निङ गर्दै हुनुहुन्छ भने फेसबुक पेजमा तपाईले एउटा कुराको ध्यान दिनुपर्ने हुन्छ, अनि मात्र फेसबुकबाट पैसा कमाउन सकिन्छ। जस्तै फेसबुक पेजमा तपाईले भिडियो अपलोड गर्दाखेरि त्यहाँ चाहिँ एउटा कन्टेन्ट पोलिसी हुन्छ, त्यो कन्टेन्ट पोलिसीलाई ध्यानमा राख्नुपर्ने हुन्छ, नत्र त्यो भिडियो चाहिँ मोनेटाइज हुँदैन र त्यसबाट चाहिँ हामीले पैसा कमाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि फेसबुकले अटोमेटिकली के गर्छ भने त्यो भिडियोलाई चाहिँ फ्ल्याग गरिदिन्छ, जुन कि कम्युनिटी गाइडलाइन्स भन्दा बाहिरको हुन्छ। यदि तपाईँको फेसबुक पेजमा चाहिँ त्यस्तो प्रकारको भिडियो तपाईँले अपलोड गर्नुभयो भने त्यसलाई कसरी रिमुभ गर्ने त, आजको भिडियोमा यो कुरा देखाउन गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। विषयवस्तु रहेको छ अटोमेटिकली फेसबुकले के गर्छ भने तपाईँको कन्टेन्ट चाहिँ कम्युनिटी गाइडलाइन्स भन्दा बाहिरको छ भने फ्ल्याग गरिदिन्छ। त्यो फ्ल्याग भिडियोलाई अब तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। कसरी गर्ने त्यो म देखाउन गइरहेको छु। लागौँ मोबाइलको स्क्रिनमा। देख्न सक्नुहुन्छ, यसको लागि म मोबाइलको स्क्रिनमा आइसकेको छु। मोबाइलको स्क्रिनमा आइसकेपछि अब सबभन्दा पहिले तपाईँले आफ्नो फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुकमा तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब देख्न सक्नुहुन्छ तपाईँले आफ्नो फेसबुक अकाउन्टको लोगो यसमा टच गर्नुहोला र त्यसपछि तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेजेस रहेको छ, पेजेसमा टच गर्नुहोला। पेजेसमा टच गरिसकेपछि तपाईँले क्रिएट गर्नुभएको सम्पूर्ण पेजेसहरूको नाम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जुन पेजमा फ्ल्याग्ड कन्टेन्ट आएको छ त्यो पेजलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले पनि सेलेक्ट गरेको छु, यानि कि स्विच गर्नुपर्ने हुन्छ त्यो पेजमा। यो पेजमा म स्विच गर्छु, देख्न सक्नुहुन्छ पेजमा स्विचिङ यसरी भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। केही क्षण वेट गर्नुहोला र अब चाहिँ हामीले त्यो फ्ल्याग कन्टेन्ट जुन रहेको छ त्यो कन्टेन्टलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ, रिमुभ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब पेजमा तपाईँले स्विच गरिसकेपछि देख्न सक्नुहुन्छ पेजमा स्विच भइसकेको छ। अब चाहिँ यहाँ के गर्नुहोला भन्दाखेरि यहाँ पेजको लोगोमा जानुहोला। पेजको लोगोमा गइसकेपछि अब यहाँ देख्नुहुन्छ तपाईँले प्रोफेसनल ड्यासबोर्ड, प्रोफेसनल ड्यासबोर्डमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको पेज बनाउन सक्नुहुन्छ। यहाँ नेक्स्ट स्टेप देख्न सक्नुहुन्छ, पर्फर्मान्स देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रिच, कन्टेन्ट, इन्गेजमेन्ट हैन, नेट फलोवर्स है। त्यसपछि तलतिर आउनुहोला है, तलतिर आउँदै गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ विभिन्न प्रकारको टुल्सभित्र तपाईँले देख्न सक्नुहुन्छ पेज रिकमेन्डेसन। यदि तपाईँको पेज रिकमेन्डेबल छ भने it's okay हैन, केही प्रब्लम छ भने यहाँबाट तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको टुल्सहरू देख्न सक्नुहुन्छ, page recommendation, page setup, payouts, monetization, अरू कुराहरू है। यहाँ चाहिँ पेज रिकमेन्डेसनमा तपाईँ जानुहोला। ओके, यसमा गइसकेपछि अब देख्न सक्नुहुन्छ पेज रिकमेन्डेसनमा तपाईँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ रिकमेन्डेबल रहेको छ, नोट रिकमेन्डेबल भयो भने त्यहाँ चाहिँ तपाईँले एक्सन अझ पनि लिनुपर्ने हुन्छ। अहिले चाहिँ रिकमेन्डेबल छ, तर एउटा कुरा के देख्न सक्नुहुन्छ भने पेज ह्याज फ्ल्याग्ड कन्टेन्ट। यो पेजसँग चाहिँ कन्टेन्ट त छ तर त्यो कन्टेन्टलाई फेसबुकले फ्ल्याग गरिदिएको छ, यानि कि कम्युनिटी गाइडलाइन्सभन्दा बाहिरको भिडियो रहेको छ, कन्टेन्ट रहेको छ, त्यस कारणले फ्ल्याग गरिएको छ। यस्तो प्रकारको कन्टेन्ट यदि फेसबुकले फ्ल्याग गरिदियो भने हामीले के गर्नुपर्ने हुन्छ त, त्यस्तो कन्टेन्टलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। कस्तो कस्तो प्रकारको कन्टेन्ट तपाईँले राख्नु हुँदैन त्यो कुराको बारेमा पनि म बताउन गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है साथीहरू। यदि तपाईँ फेसबुक पेजबाट पैसा कमाउन चाहनुहुन्छ भने यो कुरा अवश्य गर्नुहोला। यदि यो इस्यु आएको छ भने तपाईँको फेसबुक पेजमा हेर्नुहोस् है, रिभ्यू कन्टेन्ट यहाँ लेखिएको छ नि त, पेज ह्याज फ्ल्याग्ड कन्टेन्ट। यस्तो कन्टेन्ट यो पेजमा मैले राखेको छु जुन कन्टेन्टलाई फेसबुकले यो पेजले के गर्छ फ्ल्याग गरिदिएछ, यानि कि कन्टेन्ट क्वालिटी छैन त्यसमा, यानि कि कम्युनिटी गाइडलाइन्सभन्दा बाहिरको रहेको छ। जस्तै कि रिभ्यू कन्टेन्टमा अब टच गर्नुला। रिभ्यू कन्टेन्टमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा पोस्ट रहेको छ। ओके, यो दुईवटा पोस्ट चाहिँ यहाँ फ्ल्याग गरेको छ, it was flagged automatically देख्न सक्नुहुन्छ। जस्तै पहिलोमा म जान्छु, यहाँ चाहिँ पहिलोमा गइसकेपछि यो कन्टेन्ट रहेको छ र यहाँ लेखिएको छ कस्तो कस्तो प्रकारको कन्टेन्ट हामीले राख्नु हुँदैन। हेर्नुहोस् है, discussion of self harm, suicide or eating disorders, यो कुराहरू चाहिँ राख्नु हुँदैन पक्कै पनि है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिपिक्सन्स अफ भाइलेन्स, यस्तो प्रकारको कन्टेन्ट राख्नुहुन्न। Sexually or suggestive or sexually explicit content, यस्तो कन्टेन्ट राख्नुहुन्न है। Promotion of the regulated goods like tobacco or pharmaceutical drugs, यस्तो प्रकारको कन्टेन्ट राख्नुहुन्छ भने फेसबुकले फ्ल्याग गरिदिन्छ। त्यस कारणले त्यो कन्टेन्ट एक त राख्नु नै हुँदैन, राख्नुभयो भने भुलचुकले तपाईँले यसरी चाहिँ डिलिट गर्नुहोला। यहाँ रहेको छ लर्न अबाउट this guidelines, यो गाइडलाइन्सको बारेमा तपाईँले यहाँ चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब यहाँ टेक एक्सन रहेको छ, टेक एक्सनमा यहाँ टच गर्नु, त्योभन्दा पहिले यहाँ भिडियो यहाँ छ, देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ टेक एक्सनमा गर्दाखेरि डिलिट पोस्ट गर्ने कि म्यानेज एडमिन गर्ने होइन, डिलिट पोस्ट म गरिदिन्छु यसरी र यहाँ डिलिट गरिदिन्छु। हेर्नुहोस् है, deleting content that is not recommendable can help Keep your page in good standing, good स्ट्यान्डिङमा राख्नको लागि यहाँ चाहिँ अब डिलिटमा टच गर्नुहोला र यसरी देख्न सक्नुहुन्छ। अब यो केही क्षणपछि देख्न सक्नुहुन्छ त्यो पेजको भिडियो चाहिँ जुन कन्टेन्ट रहेको छ डिलिट भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ पेज ह्याज नो इस्युज हैन। अझ पनि यहाँ चाहिँ पेज रिकमेन्डेबल छ है, म ब्याक गर्छु। फेरि पनि अर्को रहेको छ, यहाँ रिभ्यू कन्टेन्टमा जान्छु, एउटा रहेको छ, अर्को दुईटा कन्टेन्ट थियो त्यस्तो हैन। पहिलो त मैले डिलिट गरिसकेको छु, यसलाई पनि यसरी चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। टेक एक्सनमा गएर यहाँ डिलिट पोस्ट गर्नुहोला, यहाँ चाहिँ डिलिट गरिदिनु होला। अब साथीहरू देख्न सक्नुहुन्छ एक क्षण हामीले वेट गर्नुपर्ने हुन्छ र जुन कन्टेन्ट फ्ल्याग गरिएको छ त्यस्तो कन्टेन्ट चाहिँ अब रिमुभ भइसकेको छ। Good news, no violation to show है, page has no issues. Back गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो चाहिँ अब हटेर जान्छ। म ब्याक गर्छु, ब्याक गरिसकेपछि फेरि पेज रिकमेन्डेसनमा जान्छु भने यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ रिकमेन्डेबल रहेको त छ, पहिले पनि थियो, तर चाहिँ जुन कन्टेन्ट फ्ल्याग्ड रहेको थियो त्यो चाहिँ यहाँबाट हटिसकेको छ। त्यो चाहिँ राख्नुहुन्न, त्यो राख्नुभयो भने यसरी तपाईँको कन्टेन्टमा धेरै भ्युज आउँदैन, कन्टेन्टलाई पुसअप गर्दैन फेसबुकले हैन। अर्को पनि समस्या त्यहाँ आउन सक्छ, उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको फेसबुक पेजमा यस्तो प्रकारको कन्टेन्टहरू जुन भाइलेसन भएको कन्टेन्टहरू रहेको छ, फ्ल्याग गरिएको कन्टेन्टहरू रहेको छ, त्यस्तो कन्टेन्टलाई तपाईँले पक्कै पनि यो तरिकाबाट डिलिट गर्नुहोला। अनि तपाईँले अब चाहिँ मजाले यो पेजको रिच राम्रो भएको देख्न सक्नुहुन्छ। हुन त यो पेजको रिच त यहाँ देख्न सक्नुहुन्छ पर्फर्मान्स राम्रै गरेको छ हैन, किन भन्दाखेरि यसमा म कन्टिन्युस रूपमा चाहिँ यहाँ रिल्स राख्दैछु हैन, र पछि पछि चाहिँ भिडियो पनि अपलोड गर्छु है। र यो पेजको रिक्वायरमेन्ट पुरा भइसकेपछि पक्कै पनि यो पेजलाई म मोनिटाइज गर्नेछु आरडिपी को प्रयोग गरेर। अहिले चाहिँ यो रिक्वायरमेन्ट पुरा भएको छैन, देख्न सक्नुहुन्छ यो रिक्वायरमेन्ट पुरा भएको छैन। रिक्वायरमेन्ट पुरा भइसकेपछि, क्राइटेरिया पुरा भइसकेपछि यो पेजबाट मैले चाहिँ यो पेजलाई मोनिटाइज गरेर अनि आरडिपी को प्रयोग गरेर नेपालमै रहेर चाहिँ म अर्निङ गर्ने मेरो चाहिँ प्लानिङ रहेको छ। त्यस कारणले यो पेजलाई अझ म रिक्वायरमेन्ट पुरा गर्नेतिर लागिरहेको छु साथीहरू। ओके, यसरी तपाईँले आफ्नो जुन फेसबुक पेजमा कन्टेन्ट रहेको छ त्यो कन्टेन्टमा कुनै प्रब्लम रहेको छ भने, जुन कम्युनिटी गाइडलाइन्सभन्दा बाहिरको रहेको छ भने अथवा जुन कन्टेन्टको पोलिसी रहेको छ त्योभन्दा बाहिरको छ भने यसरी तपाईँले टेक एक्सन गरेर डिलिट गर्न सक्नुहुन्छ र आफ्नो फेसबुक पेजलाई निट एन्ड क्लिन राख्न सक्नुहुन्छ, ताकि भविष्यमा त्यो पेजमा कुनै पनि समस्या नआओस् र सजिलैसँग अब तपाईँले यो पेजबाट चाहिँ आफ्नो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। हुन त नेपालमा मोनिटाइजेसन अहिले अन गरिएको छैन, मात्र स्टार मोनिटाइजेसन अन गरिएको छ र तपाईँले चाहिँ एड्स अन रिलबाट यदि तपाईँले पाउनु भएको छ भने त्यसबाट पैसा बनाउन सक्नुहुन्छ अथवा तपाईँले बोनसबाट पनि पैसा बनाउन सक्नुहुन्छ। यदि फेसबुकले चाहियो भने तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यसको बाहेक चाहिँ तपाईँले आफ्नो फेसबुक पेजमा चाहिँ एड्स, इन स्ट्रिम एड्स राख्न चाहनुहुन्छ भने, लाइभ एड्स राख्न चाहनुहुन्छ भने यसको लागि क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ र क्राइटेरिया पुरा गरेर तपाईँले नेपालमा रहेर त पक्कै पनि तपाईँले आरडिपी को प्रयोग गरेर नेपालमै रहेर तपाईँले पेजबाट अथवा तपाईँले आफ्नो फेसबुक आइडीबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो प्रोफाइलमा अथवा फेसबुक पेजमा कुनै पनि प्रकारको इस्यु तपाईँले देख्नुभयो भने त्यो इस्युलाई चाहिँ पक्कै पनि तपाईँले सोल्भ गर्नुपर्ने हुन्छ। आफ्नो पेज र आफ्नो प्रोफाइललाई निट एन्ड क्लिन स्वच्छ राख्नुपर्ने हुन्छ पैसा कमाउनको लागि। साथीहरू, म भन्न चाहन्छु कि तपाईँको फेसबुक पेजमा र तपाईँको प्रोफाइलमा पनि यस्तो समस्या छ भने यसरी चाहिँ सोल्भ गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। कमेन्टमा लेख्नुहोस् तपाईँलाई कस्तो प्रकारको भिडियो चाहियो र त्यस्तो प्रकारको भिडियो त्यही अनुसारले भिडियो ल्याउने म प्रयास गर्छु। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा रेगुलर रूपमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।